नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो च्यानल छिटो भ्लगमा। र आज चाहिँ म इभिनिङको भ्लग गर्दैछु। भ्लग गर्दिनँ भन्दा भन्दै पनि भ्लग डेली गर्छु भन्ने च्यालेन्ज राखेको थिएँ, सो गर्नु पर्यो। अन्त च्यालेन्ज त पुरा गर्नु पर्यो है। मेरो 15 डेज भयो कन्टिन्यू
भयो नि हौ, बेसी भयो हौ।
कन्टिन्यू भइरहेको छ, एक दिन पनि ग्याप गरेको छुइनँ। के कस्तो हुँदैछ भनिदिनुहोस् है। अहिलेसम्म माया दिइरहनु भएको छ, अझै पनि दिनुहोस्। अन्त आजको चाहिँ मेरो के छ भने सुमित र बोजू चाहिँ भन्दैथ्यो चिकन बिरयानी खाने भनेर, किनभने कति भयो लास्ट टाइम नानीको बर्थडेमा बनाएको थियो होला है मैले,
नानीको बर्थडेको बाद अलिक पछि एकखेप।
त्यहाँदेखि बादमा बनाएँ, ए अँ बिचमा बनाएको थिएछु, मलाई याद भएन। अन्त अब म चाहिँ त्यो बनाउनु लागेको। यहाँनिर यो खाइरहेको छु, यो चाहिँ अघि त्यो प्याज काटेर प्याज चाहिँ काटेर राखिरहेछ, अन्त चिकन म्यारिनेट गरेर राखिरहेको छ।
Onion fried chicken marinate इन्ग्रिडियन्टहरू।
र यहाँनिर प्याज लसुन, यो चाहिँ नानीको लागि, नानीलाई पिरो दिनु हुँदैन नि त। अन्त यो धनियाँ, यो उयो, त्यहाँदेखि त्यो चाहिँ रायताको लागि उयो ल्याइरहेको दही। अन्त अब म चाहिँ बनाउन स्टार्ट गर्छु है। तिमी के भन्छौ?
म अब क्यामेराम्यान म पऱ्यो, म्याडम चाहिँ अब यहाँ कुकिङपट्टि लाग्ने थियो नि त, क्यामेराम्यान चाहिँ ए अँ त्यही हुन्छ एकदम हो डल्लै।
त्यो तेल यही चलाइदिनु पऱ्यो।
ए
मैले उयो चाहिँ एकछिन भिजाएर राखेको थिएँ चामल चाहिँ। अब
यस्तो भएर रहेछ
त्यहाँदेखि बेबी निस्किरहेछ हो।
छैन नि। अनियन
टु लेयर्स गरेर हालौँ है। मेरो चाहिँ पकाउने तरिका यस्तो छ, अब तपाईँको चाहिँ कस्तो छ पनि।
छोप्ने पालो, छोप्ने पालो। अब चाहिँ के भन्नु छ तिमीलाई?
कोही बेला धोका दिन्छ कि कुकरले।
अब पाकिसकेर भेट्नु।
अब पाकिसकेर भेटौँ है गाइस, कस्तो हुँदो रहेछ हेरौँ।
Finally ready, ready, it's ready.
ready,
Wow.
Smells good. अन्त
नचला, छोडिदियो। मजाले पाकेछ, पानी एकदम सही, सब कुछ सही
भाइ त्यसो गर्नु हुँदैन।
सही सही सही। अब चाहिँ खाना खान आँटेको है। यता ल्याएर पस्किनु नि टेबलमा, सजिलो हुन्छ न। ल
यो रायता चाहिँ सुमितले बनाएको।
This is रायता। अलिकति बेसी दही भएछ, तर भए पनि not bad, okay छ हो। दही बेसी भयो भने केही छैन, मिठो भएको छ।
भाइलाई यो माथि माथि निकालिदिउँ, माथि पिरो छैन नि।
पिरो होला नि त, अलिकति निकालिदेऊ न।
निकाल्दैन
उहीँ छ ऊ भाइको। ए त्यो पानी पानी
नानी।
लु भयो।
खै किरा खै
ल हौ,
मलाई अलिक कम्ती
किन हौ, खाइदेऊ न।
मासु तिमीले छर्पिस्टै बनायो नि। वाउ, बोजू चाहिँ कम्ती खाने अरे।
Do you want leg piece?
Yes, I want like this.
गाडी गाडी भोलि खानुपर्छ गाडी
Smell त मिठो छ है,
आइज नानी।
एकदम पानी पनि ठिक्क भएछ है।
Leg piece कहाँ गएछ हौ?
Oh, that is leg piece,
leg piece त फुटेछ नि।
leg piece, chicken leg piece भन्ने थियो एउटा छ नि, त्यस्तै हो। होइन, तर अस्तिको भन्दा त आज त मजाको भएको छ मासु।
छिची
आइज, सफा लाउनुपर्छ, सफा लाउँदैन खेलाई।
बोजू चाहिँ
ओन्ली हड्डी लभर।
कम्ती खानु हुने रे, अहिले खायो भने खान्छु भन्नुहुँदैछ हो।
आयो।
छैन।
लु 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 लु,
रायता,
लु भएपछि के भन्नु?
के गर्छ है?
लु रायता हाल न,
नगरेको सोधेर हाल्छु त, त्यति साह्रो पनि नगर न, चियो चाहिँ मन पर्दैन।
होइन,
लु test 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 गर।
test. लु रायता हाल न,
रायता चाहिँ दामी भएको थियो, अघि टेस्ट गरेको थिएँ कि।
म अलिक कम्ती गर्नु,
अँ कम्ती हालिदिएछु बोजू,
यहाँदेखि पनि कम्ती।
यति त खानु नि हौ।
अलिक खाने खान्छु नि, घटाइदिउ, खाने खान्छु।
घटाइदियो बरु, खाएन खाओस्।
मलाई हेराउँदै हेर्छ त्यसले, आएन।
रात जुस्ने नै रायता हो गाइस। लु हामी चाहिँ खायौँ ल।
Baby sit here, sit here. कस्तो भएछ सुमित?
दामी। पहिलाको याद आयो क्या, हामी तामिलनाडुमा हुँदाखेरि चाहिँ बिरयानी चाहिँ यति बेसी खान्थ्यो है।
त्यो तामिलनाडुको टेस्ट नै अर्कै हुन्छ है, त्यो करी पत्ताले टेस्ट चेन्ज गरेको होला है।
तर भए पनि not bad, मिठो भएछ, मिठो लाग्यो।
मिठो भएन रहेछ भनेको भए त फेरि नेक्स्ट टाइमदेखि म बनाउँदिनँ नि।
यी भाइ
त्यही छ नि त, म पनि टेस्ट गर्दैछु। बस्ने
भाइलाई पनि टेस्ट गर्दैछ, उयो देखाइदेऊ न बिचरा।
दामी भाइ, भाइलाई मात्रै छुट्याएर पर राखेको जस्तो भयो त।
आमा गर्नुहोस्।
बोजू टेस्ट गर्नु त कस्तो भएछ?
के खान्छ भाइ?
त्यो तामिलनाडुको उयसको बिरयानीको टेस्ट चाहिँ
भाइ के गर्नु नानी?
खुट्टा हाल्दैछ।
अहिले ल टेस्ट गर्नु त बोजू कस्तो रहेछ भएछ?
नानी नलगा
बोजूको फिडब्याक सुनौँ न अन्त।
खाएको फेरि म तातो भएर मैले तातो।
बोजूको फिडब्याक आउँदाखेरि हामीले सक्ने रहेछ हो।
नानी फुटेन लगा, पानी छैन।
अहिले खाएर भेटौँ है गाइस, खाइहालौँ, तातो तातै खानु मजा आउँछ। ल हामीहरू चाहिँ खाइ पनि सक्यो हुन्छ, यहाँनिर गफ गर्दै बसिरहेको छौँ। उसलाई चाहिँ के साह्रो गरम भएको भएको
मलाई जस्तो गरम त कसैलाई हुँदैन होला।
छक्कै पर्छु, लुगा लगाएर चाहिँ बस्नै सक्दैन, याद गर्नु होला।
म विन्टरमा त हाफ भेस्टमा बस्ने मान्छे भनेपछि सकिगयो होइन।
हरेक
विन्टरमा मलाई हाफ भेस्ट चाहिन्छ। लु
हाम्रो सर चाहिँ नसुतेर के खोजेको नि भन्दैछु त, मेरो प्याजहरू डल्लै के गरिदिन्छ गरिदिन्छ, ऊ त्यहाँनिर हालेर तान्दैछ।
लु
अन्त कस्तो भयो बिरयानी?
दामी। कति दिन खाएँ, तिन थाल खाइदिएँ। बोजूले पनि खाइन हो, तिमीले पनि खाइनौ होइन,
उयो भयो नि त, अघि भर्खर भर्खर चिया खाएको थिएँ कि, अन्त अब भोलि खान्छु।
होइन तिमीले पनि खाइनौ, बोजूले पनि खाइन, भाइले खायो हो,
भाइले खायो, ऊ आलु हाल्दैछ उसको जेसिबीमा।
मैले खाएँ। मैले खाइदिएँ तिन थाल। आलु अट्यो, अट्यो त अन्त आलु है। यो गोइन छोड फेरि डस्टबिन जानु, डस्टबिनमा फ्याँकेर आउनुहोस्।
आलु प्याज सबै उसको जेसिबीमा हाल्छ। अन्त ऊ यसमा उयो गाडीमा पनि हाल्छ, त्यहाँनिर उसको उयो छ कि के भन्छ त्यसलाई, उयो निकाल्ने
यसको डिक्की के भाइको डिक्की
डिक्की, डिक्कीभित्र हाल्छ। अब त्यहाँभित्र आलु र प्याज चाहिँ हिजो निकालेको मैले डल्लै फेरि यहाँनिर हाल्दैछ।
ओ फेरि आ
बोजू बिरयानी कस्तो भयो?
दामी भयो।
रुचेन है त गरमले, अघि भर्खर भर्खर चिया खाएको थिएँ नि त।
गर्मीले हो, चिया खाएको भर्खर हो।
बिहान खानुपर्छ ल, म पनि बिहान खान्छु।
बिहान त पकाउँदा नि हुने, नानीलाई पनि पकाउँदा गलै छ अन्त।
त्यही त, हामीले खाएन नि त, मैले पनि खाइनँ, तपाईँले पनि खाएन, उसले मात्रै खायो कि।
चिया र नुन खाएको।
चिया नखाइ चाहिँ हुँदैन, त्यही भएर चिया खान्छ। चिया खाइ ढिलो भयो नि त आज, अहिले गरमले गर्दाखेरि घामहरू डल्लै गएर चाहिँ चिया खान्छौँ कि, त्यो खाँदा ओर्दा प्याज ए अँ 5 भनेको प्याज भन्दै रहेछ, 5 बजीतिर त खाएको थियौँ, अन्त ढिलो
बिहान लगाइरहेको छ होला सायद।
के रुच्यो भाइ?
भयो नि। हजुर त्यही त, गुलियो त्यो पनि नुनको भयो नि त, नुनको सादा भए पनि
अनि के रुच्यो भाइ?
रुच्यो त मलाई,
हुन्थ्यो गुलियो। तिम्रो त अब डाइटै बेलुकाको राम्रो छ नि त, हामीहरू चाहिँ त्यस्तो छैन नि त। त्यही त।
कोही बात छैन है।
लु गाइस, अब आजको भिडियो चाहिँ यहीँनिर एन्ड गर्छौँ।